यो चाहिँ भाइले पहिलो पटक भएको हङकङमा।
हजुर।
र यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ कतिपय अब अलिकति यङमै विवाह भएको महिलाहरू आफूले मिस हुँदाखेरि चाहिँ गर्न चाहँदा पनि गर्न नपाएको कुराहरू, कतिपय कामहरू हुन्छ। आफ्नोमा भएको ट्यालेन्टहरू देखाउने मौका नपाएको दिदीबहिनीको लागि मिसेज हङकङ गर्न लागेको कुरा हो। र ट्यालेन्ट भन्ने कुरा मान्छेमा सबैमा हुन्छ, एउटा न एउटा ट्यालेन्ट सबैमा हुन्छ, तर त्यसलाई चाहिँ देखाउने एउटा प्लेटफर्म पनि चाहियो। अब दुई तिनजना गएर चाहिँ देखाउँछु भनेर पनि मिल्ने कुरा पनि भएन, त्यसमा चाहिँ एउटा चाहिँ आयोजक त हुनु पर्यो। त्यो कारणले गर्दा एउटा नेपाली महिला सङ्घले चाहिँ अझै महिला दिदीबहिनीहरू आफ्नोमा भएको ट्यालेन्टलाई सो गरोस् भन्ने एउटा चाहिँ हामीले चाहिँ प्लेटफर्म चाहिँ राम्रै छ। अब मान्छे अब मिस हङकङ होस् अथवा मिस नेपाल होस्, जे गर्दा पनि महिलाहरूलाई अगाडि बढाउन चाहिँ अलिकति मान्छेलाई चाहिँ जे होस् अब पुस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ जहाँ पनि गाह्रो नै हुन्छ। मान्छे चाहिँ आउँछु भन्छ, फेरि भरे अब आफै म मोटी छु, म ब्युटी छैन, म स्लिम छैन, म त ट्यालेन्ट छुइनँ भन्ने एक्सक्युजहरू हुन्छ नि मान्छेको, त्यस्तो मनमा लागेर धेरै ब्याकअप हुने चाहिँ चान्सेसहरू चाहिँ त्यस्तो चाहिँ भए पनि तर चाहिँ 12-15 जनासम्म चाहिँ आइसकेको छ। हजुर।
हजुर, के मतलब के के हुन्छ, जस्तै यो अन्य सुन्दरी प्रतियोगिताहरू जस्तै हुने हो कि अरू भिन्न छ यो तपाईँहरूले आयोजना गर्नु?
हामीले चाहिँ खासमा अब त्यो मिस नेपाल गरेको जस्तै सुन्दरीको प्रदर्शन गर्ने कुराको एउटा सुन्दरी पनि हो। अब मान्छेलाई चाहिँ आफू राम्री पनि हुनुपर्छ होइन, किन भन्दाखेरि ब्युटी कसरी हुने भन्ने कुरा पनि एउटा चाहिँ हुनुपर्छ। र शारीरिकदेखि लिएर बौद्धिक पनि एउटा चाहिँ विकासको रूपमा चाहिँ हामीले चाहिँ गर्न लागेको होइन। अब शारीरिक भन्नाले आफ्नो स्वास्थ्य हेल्दी हुनुपर्छ, अनि अब आफू धेरै फ्याट हुनु हुँदैन, अनि ब्युटिसियन अब ब्युटी पनि हुनुपर्छ होइन, अब राम्री भएर हिँड्नुपर्छ भन्नेदेखि लिएर एउटा बौद्धिकता चाहिँ बौद्धिकको पनि विकासको चाहिँ शारीरिकदेखि लिएर बौद्धिकको विकासको पनि यसमा चाहिँ।
हङकङमा आवश्यकता थियो र समहाउ अन्तर्राष्ट्रिय सहरमा छौँ हामी, एउटा वुमनहरूलाई, महिलाहरूलाई इम्पावरमेन्ट, एउटा महिला सशक्तिकरणको लागि गर्दैछु भन्ने कुराहरू पनि आयो होइन, के आवश्यकता थियो यहाँ?
हजुर। हजुर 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 एकदमै आवश्यकता थियो। किन भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हामी हङकङमा एउटा चाहिँ कर्मक्षेत्र बनाएर बसिराखेको छौँ, अब लगभग 22-23 वर्ष भइसकेको अवस्था छ। र धेरै जस्तो सङ्घ संस्थामा चाहिँ अब यङ जेनेरेसनलाई, सेकेन्ड जेनेरेसनलाई चाहिँ ल्याउन चाहिँ हामीले धेरै गाह्रो भइराखेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ यो पनि एउटा प्लेटफर्म हो होइन। अब त्यसमा चाहिँ मिसेज हङकङ भनेर चाहिँ एउटा नामाकरण गरिसकेपछि, उहाँहरूलाई एउटा टाइटल राखिसकेपछि, दिइसके पछाडि एउटा चाहिँ आफ्नो भाषा संस्कार संस्कृति के हो त भन्नेको लागि पनि उहाँहरूको आफ्नो टाइटलले उहाँहरूलाई चाहिँ सङ्घ संस्थाले बोलाइएको हुन्छ। र त्यो सङ्घ संस्थामा जाँदाखेरि चाहिँ त्यो विभिन्न जातीय संस्थादेखि लिएर आफ्नो नेपालीहरूको प्रोग्राममा जाँदाखेरि धेरै नेपालीहरूसँग चाहिँ भिजिने मौका पनि हुन्छ। र कतिपय व्यक्तिहरूले चाहिँ मलाई चाहिँ महिलाहरूले चाहिँ यो उमेर चाहिँ 18देखि चाहिँ 50 चाहिँ अब अलिकति 18 चाहिँ थोरै भयो होइन, अब 30 वर्षदेखि माथि राख्नु भए ठिक हुन्थ्यो नि भनेर भन्ने कुरा गरेको थियो। तर मैले चाहिँ के सोचेँ भने चाहिँ 18देखि 30 वर्षभित्रको बच्चाहरू नै हामीले समेट्न सकेको छैन। कति हामीले सङ्घ संस्थामा उनीहरूलाई चाहिँ हामीले पोस्टमा राख्छौँ, तर उनीहरू चाहिँ अब टिक्न सक्दैन। अब संस्था होस्, अब नेपाली संस्था, अब यो के मेरो एजको त्यहाँ कोही पनि हुँदैन भन्ने किसिमबाट ब्याकअप भएको धेरै चाहिँ देखिएको छ। र आफ्नो भाषा संस्कार संस्कृति र आफू नेपाली हुँ भन्ने एउटा पहिचान सबै कुराको लागि राख्नको लागि त्यो 18 वर्षदेखिको चाहिँ हामीले राखिएको हो। र ती व्यक्तिहरू भनेको सेकेन्ड जेनेरेसन भएको कारणले गर्दाखेरि सेकेन्ड जेनेरेसनले के थाहा पाउनु पर्यो त भन्दा म नेपाली, म नेपालबाट आएको, हामी नेपाली र आफ्नो भाषा संस्कार संस्कृति धर्मदेखि लिएर परम्परा आफ्नो कल्चर ड्रेसहरू के हो त भन्ने चाहिँ एउटा चाहिँ यो पाटोले पनि एउटा चाहिँ आवश्यकता थियो।
टिकाजी, तपाईँले प्रेस कन्फरेन्सको बेलामा भन्नुभएको थियो कि 50 भन्दा माथि पनि, एबोभ 50लाई पनि हामी समेट्छौँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। 50देखि माथिको अब कतिपय आमाहरू अब हुनुहुन्छ होइन, अब आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खास मिसेज हङकङै भनेर चाहिँ हामीले टाइटल चाहिँ दिँदैनौँ। तर स्टेजमा चाहिँ आएर केही नभएको आफू अलिकति चिटिक्क परेर राम्री भएर होइन, अब त्यस्तो तरिकाले चाहिँ त्यहाँ आएर आफ्नो चाहिँ परिचय दिनुहुन्छ। अनि त्यस पछाडि आएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ सान्त्वना चाहिँ हामीले चाहिँ एउटा उस पनि सर्टिफिकेट पनि इस्यु गराउँछौँ। अनि आमाहरू पनि आफू राम्री हुँदाखेरि चाहिँ कस्तो देख्दो रहेछ त भन्ने चाहिँ एउटा पनि देखियोस् र हामी अब एज गए पनि हामीले स्टेज त पायौँ नि भन्ने पनि एउटा हौसला पनि हुन्छ भन्ने तरिकामा चाहिँ त्यो गर्न चाहिँ लागिरहेको छ। हजुर।
प्राइजहरू चाहिँ कति के कस्तो छ अहिले?
त्यसमा चाहिँ प्राइस चाहिँ 1500 अनि 1500 मात्रै।
मिसेस हङकङलाई चाहिँ कति?
मिसेस हङकङलाई 7,000, अनि त्यसपछि चाहिँ 5,000, अनि 3,000। हजुर।
ग्रेट। अब केही भनिदिनुहोस् न त हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो उसको लागि।
सम्पूर्ण हङकङवासी दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के चाहिँ भन्न चाहन्छु भने यो नेपाली महिला सङ्घको एकदमै पहिलो कन्सेप्ट हो। पहिलोपटक हङकङमा मिसेज हङकङ हुँदैछ। यहाँले आफ्नो सम्पूर्ण दाजुभाइहरूलाई के भन्न चाहन्छु भने आफ्नो घरको मिसेसहरूलाई चाहिँ ओपन छोडिदिनुहोस् होइन, उहाँहरूमा भएको ट्यालेन्टहरूलाई चाहिँ सो गर्न दिनुहोस् होइन, ट्यालेन्ट प्रतिभालाई चाहिँ देखाउने एउटा अपर्च्युनिटी हो यो, त्यसमा चाहिँ आउन दिनुहोस् र अरू दिदीबहिनीदेखि लिएर सबै आफू खुलेर आउनुहोस्, आफ्नो भएको ट्यालेन्ट चाहिँ आफूले देखाउनु पर्छ होइन, खुम्चेर बस्नु हुँदैन, घर काम मात्रै भएर बसेर हुँदैन, बालबच्चा आफ्नो टेक केयर त गर्नुपर्छ होइन, काम पनि गर्नु पर्यो, घर पनि हेर्नुपर्छ, तर त्योभन्दा फाल्टु समयलाई चाहिँ आफूले खेर नफालिकन यो एउटा प्लेटफर्म तपाईँहरूलाई चाहिँ एउटा प्लेटफर्म हो, सबैजना आउनुहोस् र अरू दर्शकहरूलाई चाहिँ मिसेज हङकङ चाहिँ हेर्न आइदिनु होला मे 13 मा भन्न चाहन्छु। सबैले सपोर्ट गर्नुहोस्।
Thank you दिदीलाई।
हजुर।